नमस्कार, मेरो नाम दिपु थापा, म सेन्ट्रल वर्किङ कमिटी आइजिजिएफ पार्टीका साथसाथै यहाँ हुनुहुन्छ फिन्जो वङ्गेल गुरुङ, उहाँ पनि सेन्ट्रल कमिटी मेम्बर, अनि यहाँ मेरो भाइ पासाङ, उहाँ पनि सेन्ट्रल कमिटी मेम्बरै हो। आज हामी प्रेसमा आउनु या यो सामाजिक सञ्जालमा आउनुको तात्पर्य चाहिँ के छ भन्दाखेरि हाम्रो दार्जिलिङवासीहरूको अगेन्स्टमा चाहिँ धेरैवटा कुरा भएको रहेछ हो। त्यो कुराहरू अब आज हामी सामाजिक सञ्जालमा राख्न गइरहेको छौँ। यो कुरा चाहिँ के छ भन्दाखेरि भारत दाल स्किम भन्ने एउटा स्किमको कुरा छ जो चाहिँ केन्द्र सरकारले लागू गरेको थियो। त्यसमा चाहिँ सहभागिता हाम्रो जिटिएले पनि लिएको थियो हैन। अब भारत दाल स्किम भन्दा चाहिँ के हो भन्दाखेरि कतिवटा फुड प्रडक्ट्सहरूलाई चाहिँ एकदम सब्सिडाइज रेटमा जनता समक्ष बाँड्ने भनेर चाहिँ भारत सरकारले निदो गरेको थियो। अन्त त्यही निदोको हिसाबमा चाहिँ हाम्रो जिटिएले पनि संलग्न भएर काम गरेको थियो। अब अहिले म बोल्न गएको कुराहरू चाहिँ सबै यो आरटीआई मार्फत जानकारी पाएर आएको हो। अन्त यही जानकारी चाहिँ म जनता समक्ष राख्न चाहेको हो। कुरा चाहिँ के भयो भन्दाखेरि यो भारत दाल स्किममा चाहिँ हाम्रो जिटिए सरकारले चाना दालको लागि चाहिँ अप्लाई गरेको थियो रहेछ। एप्लिकेसनमा चाहिँ 45,000 मेट्रिक टन, 47,000 मेट्रिक टनको लागि अप्लाई गरेको थियो रहेछ। तर अप्रुभल चाहिँ 14,500 मेट्रिक टन भएको रहेछ। 14,500 मेट्रिक टन अर्थात् 1 करोड 40 लाख केजीको चाहिँ अप्रुभल पाएको रहेछ हो। यो स्किम चाहिँ 2024मा जिटिए सरकारले अप्लाई गरेर पाएको रहेछ। तर स्किम अप्रुभल गर्नु लागि चाहिँ त्यहाँ एउटा व्यक्तिलाई अपोइन्ट गरेको रहेछ जसको नाम चाहिँ सन्जु छेत्री हो। सन्जु छेत्रीले चाहिँ एउटा ठुलो भूमिका बाँधेको रहेछ यो स्किम एप्लिकेसन गर्नु लागि, अप्रुभल गर्नु लागि। त्यही साथसाथै यो स्किममा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ न त प्रिन्सिपल सेक्रेटरीलाई भन्यो, न इडीलाई भन्यो, न त राज्य सरकारको कसैलाई पनि भन्यो। यो सबै कम्युनिकेसनको च्यानल चाहिँ सन्जु छेत्री मार्फत भएको रहेछ। सो शङ्काजनक प्रश्न चाहिँ त्यसमा आयो कि सन्जु छेत्री चाहिँ को हो र उहाँलाई चाहिँ किन अपोइन्ट गर्यो। साथसाथै अब त्यो कुरा गर्दा गर्दै अब त्यो चिठी जुन कम्युनिकेसनको माध्यमबाट केन्द्रीय सरकारसँग जसले चाहिँ जिटिएबाट कम्युनिकेट गर्यो त्यो लेटर हेडमा चाहिँ अर्को एउटा नम्बर पनि उजागर भयो जो चाहिँ हाम्रो अहिलेको तत्कालीन सिटिङ सभासद श्री सतीश पोखरेलज्यू पनि हुनुहुँदो रहेछ। उहाँको नम्बर चाहिँ अब हामीले ट्रु कलर मार्फत थाहा पायो। त्यो चिठीको माथि नम्बर लेखेको थियो, त्यो नम्बर ट्रु कलरमा हाल्दाखेरि चाहिँ हाम्रो सभासदज्यूको नामहरू आयो हो। त्यहाँबाट कुरा चाहिँ अब खास कुरा गर्दाखेरि चाहिँ के भयो, यो सरकारी स्किमलाई चाहिँ एउटा प्राइभेट कम्पनीले चाहिँ जिटिएको मार्फत रिप्लेस गरेको छ, जसमा चाहिँ जिटिएले पनि अप्रुभ गरेको छ। जीव शक्ति भन्ने एउटा कम्पनीलाई चाहिँ जिटिएले सबै पावर हस्तान्तरण गरेको रहेछ, जसमा चाहिँ अन बिहाफ अफ जिटिए यो कम्पनीले चाहिँ पैसा पनि तिर्नु सक्ने, सामान पनि उठाउनु सक्ने र सामान वितरण पनि गर्नु सक्ने पावर चाहिँ जिटिएले उहाँलाई दिएको रहेछ। अन्त विशेष गर्दा आरटीआई मार्फत चाहिँ हामीले के थाहा पायौँ भन्दाखेरि चाहिँ केन्द्र सरकारमा चाहिँ पेमेन्ट पनि भइसकेको छ, यो चाना दाल पनि उठिसकेको छ, तर अन्तिममा चाहिँ हाम्रो जनताहरूले चाहिँ यो चाना दालै पाएन। अब सोसियल मिडियामा एउटा आउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यो स्किम चाहिँ हाम्रो जनताले पनि थाहा पाओस्, कसैले यो चाना दाल थापेको छ भने चाहिँ यसो हामीलाई पनि अवेरनेसको लागि चाहिँ बताइदियोस् क्या। किनभने हामीले मार्केट पनि खोज्यो, गाउँ बस्ती सबै जग्गा खोज्यो, तर कहीँ पनि पाएन कि यो चाना दाल चाहिँ आवन्टित भएको। 1 करोड 40 लाख केजी जिटिए क्षेत्रफलमा हाम्रो बसोबास गर्ने बासिन्दाहरू जम्मा 8 लाख प्लस होला, 8,50,000 त्यति भित्रमा छ। अन्त अब यो 1 करोड 40 लाखलाई चाहिँ यो 8 लाखले डिभाइड गर्दाखेरि चाहिँ एकजनाको भाग्यमा या एकजनाको हिस्सामा चाहिँ 17 देखि 18 किलो पर्दो रहेछ। तर अब तपाईँहरूले यो 17 किलो चाना दाल पाउनु भयो कि भएन, यो चाहिँ एउटा प्रश्न चिन्ह नै उठेको छ। अन्त यो स्किम चल्दै गयो, सामान पनि उठ्यो, वितरण भएन। अब हाम्रो चाहिँ यहाँनिर प्रश्न चाहिँ के भयो, शङ्का चाहिँ कहाँ लाग्यो भन्दाखेरि यत्रो ठुलो अमाउन्टको चाना उठ्यो, तर जानु चाहिँ कहाँ गयो? अब दार्जिलिङको जनताको लागि भनेर चाहिँ जिटिए सरकारले उठाएको रहेछ, तर दार्जिलिङमा यो चाना पस्दै पसेन। अन्त यो चाना नपस्दा कसै खटिखाने श्रमिकहरूले नपाउँदा चाहिँ हाम्रो मनमा शङ्का जागेर चाहिँ यो तीन चारवटा प्रश्नहरू उठ्यो। पहिलो प्रश्न उठ्दा चाहिँ के उठ्यो भन्दाखेरि चाहिँ यहाँनिर अब भूमिका बाँध्ने व्यक्ति सन्जु छेत्रीको चाहिँ कसरी अपोइन्टमेन्ट भयो, कम्युनिकेसन उहाँकै थ्रुबाट चाहिँ किन भयो, पहिला प्रश्न त त्यो छ। सेकेन्ड प्रश्न के आउँछ भन्दाखेरि यहाँनिर हाम्रो सिटिङ सभासदको चाहिँ यो सबै उयसमा चाहिँ उहाँको भूमिका चाहिँ के थियो? उहाँको नम्बर हुनु मतलब उहाँको भूमिका थियो, तर उहाँले के भूमिका चाहिँ निर्वाह गरेको थियो यो सबै कुरामा, यो चाहिँ अब हाम्रो प्रश्न थियो सभासदहरूलाई। उहाँहरूले अब यो भिडियो देख्यो भने भन्नुहुन्छ होला। त्यहाँबाट तेस्रो प्रश्नमा चाहिँ के भन्दाखेरि अब एउटा शङ्काको घेरामा अब यो कुरा चाहिँ अब आरटिआईबाट होइन, यो चाहिँ अब हाम्रो मनमा उठेको प्रश्नहरू हो। नम्बर 1 प्रश्न चाहिँ के भयो भन्दाखेरि सबसे प्रथम प्रश्न त दालै हराएको छ, कसैले पाएको छैन, कहाँ चाहिँ गयो अब यो दाल हो। नम्बर 2 प्रश्न चाहिँ के छ भन्दाखेरि के यो जिटिएले षड्यन्त्र त रचेको होइन? पहिला 2021को एमएलए इलेक्सनमा टेट एक्जाम गर्यो, त्यो टेट एक्जामको परिणाम हामीलाई थाहै छ। अन्त अहिले आएर अब यो 2026को एमएलए इलेक्सनमा के यो पैसा त प्रयोग भएको छैन होला र भन्ने पनि एउटा प्रश्न हो क्या, शङ्काको प्रश्न आयो हो। त्यहाँबाट थर्ड प्रश्न चाहिँ के आयो भन्दाखेरि एउटा सरकारको के अरे प्रावधानलाई उल्लङ्घन गरेर एउटा प्राइभेट कम्पनीलाई चाहिँ यो दिएर डिस्ट्रिब्युसन नगर्नु चाहिँ एउटा ठुलो शङ्काको घेरामा पर्यो। अब यी सब प्रश्नहरू चाहिँ मैले अहिले दुई तिनवटा प्रश्न मात्रै राखेको, तर जनताको मनमा पनि छ होला प्रश्न, हाम्रो मनमा पनि छ, अझै 10-15वटा प्रश्न छ। तर यो चाहिँ अब जनताले एकपल्ट आफ्नो खोज्नै पर्छ है, किनभने यो चाहिँ के हो, चाना दाल चाहिँ तपाईँहरूको पेटमा लात मारेको हो। एउटा निम्न वर्गको जनतालाई पाउनुपर्ने सहुलियत नपाउँदाखेरि चाहिँ हामीलाई एकदम रिस उठेर चाहिँ अन्त यो कुरा अब यो उजागर गर्ने नै बाध्यता भयो क्या। धर्म र अधर्मको लडाइँमा अब अर्जुन र कृष्ण बस्दाखेरि आफ्नै मान्छेसँग लडाइँ पर्नुपर्छ। अब यो कुरा हामीले अहिले उजागर गर्दा आफ्नै गाला आफ्नै लपेटा जस्तो हुन्छ, तर अब धर्म फलो गर्छ भने चाहिँ हामीले यो कुरा चाहिँ उजागर राख्नु नै पर्छ हो। यति भन्दै अब आउने भविष्यमा के के कुराकानीहरू हुन्छ, अझै हामी यसरी नै उजागर गर्दै जान्छौँ।